An overview. हामीले आज concrete, what you say, subject डिटेलभित्र चाहिँ छिर्दैनौँ। We will just be talking about various scenarios or various things or various topics that we will be discussing upon. General forensic साइन्समा चाहिँ, सो सिम्पली फरेन्सिक भनेको चाहिँ it's something where you connect the law with the medicine or some other fields of science. It's not only necessary with medicine, some other fields of science. किनभने विभिन्न अदर एस्पेक्टहरू छन् जसमा चाहिँ we include as expert witness, जुन अहिले पछि will be discuss, त्यो हजुरहरूको टपिकमै पर्न जान्छ। विभिन्नमा चाहिँ जस्तै फर इक्जाम्पल, जस्ट एज्युम कुनै पनि क्राइम भयो, be it be homicidal, be it be suicidal वा कुनै पनि एनी अदर सिभिल केसहरू पनि हुन्छन्। कतिमा एन्टिमोर्टेम र पोस्टमोर्टेम बोथ केसेसहरू, ante is before death, post is after death. So mortem भन्ने बित्तिकै that is death भयो भने ante mortem is before death, post mortem after death भइहाल्यो। सिम्पली यतिमा गर्दाखेरि there are various cases जुनमा चाहिँ फोरेन्सिक साइन्समा चाहिँ एक न एक हिसाबले कोर्ट अफ ल चाहिँ आएर ठोकिन्छ। अब in this particular process, if you see, police administration will be there, the judicial body will be there, medical science will be there, some other parts of science will be there. तर जुन पोर्सन साइन्सको छ नि, that is considered one of the, what you say, very important driving factor. सानो युनिट हो जस्तो लाग्छ, तर युनिट सानो भए तापनि it's a very important, जसले चाहिँ इन्टायर भर्डिक्ट नै चेन्ज गराउन सक्ने, भर्डिक्टमा नै उसले ठुलो फोर्स लाउन सक्ने खालको रोल खेलिरहेको हुन्छ। अनलाइक लयर्स वा पुलिस एडमिनिस्ट्रेसन हेर्ने हो भने चाहिँ हाम्रो काम चाहिँ सानो छ, तर it's very concrete र very scientific. We are not giving any other reports or things in a hearsay. हामीले चाहिँ we are speaking what science speaks. So यो पोर्सन हुने भएको कारणले गर्दाखेरि यहाँको रोल चाहिँ एकदमै नै ठुलो हुने जाने गर्छ फोरेन्सिक साइन्सको। So whatever role we are in, यसमा चाहिँ यसको चाहिँ एकदम इफेक्ट चाहिँ लास्टमा भर्डिक्ट, जुन बेलामा चाहिँ मानौँ न कल्प्रिट र प्लेन्टिफ र यतापट्टि हाम्रो भिक्टिम र प्रोसिक्युटर, यिनीहरू सबैको लागि चाहिँ मेन जस्टिफाई गर्न सक्ने, जजले फाइनल भर्डिक्ट दिनको लागि इन्फर्मेसन दिने एकदम भाइटल इम्पोर्टेन्ट पार्ट चाहिँ हाम्रो फोरेन्सिक साइन्समा रहेको हुन्छ। So talking about forensic science, this we will be first talking about sixth. Sixth र फिफ्थमा कमन एरियाज नै छन्, सर्टेन मात्रै चेन्जेसहरू हुन् which will be discussing. त्यो त डिटेलमा जाउँला, बट then सिक्स्थको ओभरभ्यू दिँदाखेरि अलमोस्ट फिफ्थको सबै नै कभर हुन्छ, एन्ड सिक्स्थमा त अभियसली एक्स्ट्रा हुने नै भइहाल्यो। टाइप्स अफ एभिडेन्सको कुरा गर्ने हो भने we'll just be talking about oral evidence हो कि डिरेक्ट एभिडेन्स हो कि हेयरसे ओर इन्डिरेक्ट एभिडेन्स हो कि सर्कमस्टान्सियल एभिडेन्स हो, यसमा कस्तो खालको विभिन्न evidence, what are the different types of evidence, यसको अर्थ के लाग्छ र त्यसले चाहिँ अल्टिमेटली जुडिसियल सिस्टममा कसरी इम्प्याक्ट पार्छ, we will be discussing about them. Next भनेको चाहिँ फन्डामेन्टल्स अफ फोरेन्सिक साइन्समा आउने भयो, along with physical evidence, law of uniqueness, probability, Locard's principle. अब यो हामीले Locard, I hope we've been listening lot of period of time, धेरै पटक सुनिसक्यौँ होला। Locard simply is whenever there is a contact with two things, one or the other leaves the trace. एउटाले जस्तै ए र बीको कन्ट्याक्ट भएको छ भने एले बीमा र बीले एमा चाहिँ कुनै न कुनै किसिमको एभिडेन्स लिभ गर्छ भन्ने प्रिन्सिपलमा चाहिँ this works. So that's how we collect evidence. कुनै पनि क्राइम सिन भयो रहेछ, कल आयो भने जुनसुकै, अब चाहे त्यो ब्लड स्याम्पल होस्, कुनै पनि बडीली फ्लुइड होस्, कुनै पनि केमिकल होस्, काहीँ न काहीँ केही न केही, it's like simply अरू केही भएको छैन भने, ग्लोभ लगाएको छैन भने they leave a finger print भने जस्तै there will be some way or the other where the crime गर्ने मान्छे र भिक्टिम गर्ने भिक्टिम वा इन अदर केसमा चाहिँ अब सिभिल केसेसहरूमा अरू हुन्छ, there will be exchange of certain part of A with B and B with A भन्ने गरेको छ। That is the general principle. यो चाहिँ जस्ट एन ओभरभ्यू, डिटेलमा we will not be going today, just be talking about the orientation, how the course is and how we will be moving on. So यसरी चाहिँ त्यो एभिडेन्सले चाहिँ we will be trying to link with that particular person or thing, अनि त्यसपछि फाइनली भर्डिक्ट दिनको लागि चाहिँ सजिलो हुन्छ to the court of law. अब मेन कुरा यहाँ चाहिँ interpretation of laboratory result and report writing. So we are generally from science background है। हामी साइन्स ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि we are to speak facts, जे scientific laws which are established है, जुन कुराको चाहिँ रिसर्च छ, भ्यालिड एभिडेन्स छ, जुन कुरा चाहिँ अब युज भइरहेको कुरा छ, त्यसको आधारमा चाहिँ we will be able to give verdict वा we are not supposed to give verdict, we are supposed to give laboratory results र त्यसको आधारमा रिपोर्ट। हामीले भर्डिक्ट दिने होइन, यो चाहिँ क्लियर हुनुपर्छ। हामीले जस्तै हामीले भन्यौँ, जस्तै अब विभिन्न रिसर्चको क्राइटेरियाहरूमा हाम्रो लाइक जस्ट मैले सुरुमा मेरो ब्रिफिङ बायो इन्फर्मेसनको दिँदाखेरि चाहिँ I talked like third fourth रिबको बारेमा चाहिँ हामीबाट चाहिँ डाटा अनुसार चाहिँ we can estimate the age, gender भनेर चाहिँ it's a world established fact। विश्वको प्राय ठाउँहरूमा त्यो इस्टाब्लिस छ। हो, नेपालको कन्सेप्टमा छैन। त्यसको फर्स्टमा म त्यो टिममा पनि म नै हो, म एउटा टिम एउटा पार्ट हो त्यो टिममा पनि। सो त्यसमा पनि एज जेन्डर एस्टिमेसनको एउटा छ। सो त्यो एउटालाई राखेर चाहिँ, I mean, base or reference राखेर we can help in estimation of certain thing। So हामीसँग एउटा सर्टेन रिसर्च भ्याल्यु हुनु पऱ्यो, जसको आधारमा we will be able to give research report। Similarly, विभिन्न ल्याब भ्याल्युहरूको लेभलहरू कतिको, रेफरेन्स लेभलहरू कन्सटेन्ट हुन्छ। इभन अब हामीले कुरा नै गर्ने हो भने, सिम्पल ब्लडको कुरा गर्ने हो भने हेमोग्लोबिनको level is established fact। Nepalese पपुलेसनमा भन्दा पनि एसियन पपुलेसन भन्दामा वा इभन WHO criteria अनुसार कस्तो कस्तो फरक छ त, त्यो हामीलाई आइडिया भइसकेपछि हामीलाई अब कुनै पनि स्याम्पल आएको खण्डमा चाहिँ यो रेन्ज नर्मल रेन्जमा हो कि, यो आउटलायर रेन्जमा हो कि, वा यो कम्प्लिटली एबनर्मल छ, यो हामीले चाहिँ ठ्याक्कै कन्फर्म गर्न सक्छौँ। So what I'm trying to say is laboratory रिजल्टलाई हामीले कोरिलेट गरेर चाहिँ रिपोर्ट राइटिङ गर्ने चाहिँ we will be discussing। So यो चाहिँ इस्टाब्लिस्ड फ्याक्टमा हुन्छ, it's not about hearsay। जस्तै कुनै पनि स्याम्पल आयो भने यो थियो र यो कारणले गर्दाखेरि यो हुनुपर्छ भनेर we give a corroborative evidence भन्छ। That is the typical technical term।